तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईँकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।
सधैँ सबै हाँसी खुसी मौरी हाम्रो थर। यहाँहरू सबैलाई पुनः नमस्कार। हामी आज मिलिजुली मौरीपालक सहकारी संस्था लिमिटेडको हामी एउटा उत्सव भनौँ, नवौँ वार्षिक साधारण सभा एवं चौथो अधिवेशनको लागि हामी यहाँ जम्मा भइरहेका छौँ र विभिन्न स्थानबाट हाम्रा पाहुना लगायत मौरीपालक कृषकहरूलाई हामीले आमन्त्रण पनि गरेका छौँ। र हामी अब हाम्रो कार्यक्रम सुरुवात हुन गइरहेको छ र कुनै पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्नको लागि त्यस कार्यक्रमको सभापतिको आवश्यकता पर्ने भएको हुनाले हाम्रो आजको यस मिलिजुली मौरीपालन सहकारी संस्था लिमिटेडको नवौँ वार्षिक साधारण सभा एवं चौथो अधिवेशनको लागि सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै संस्थाका अध्यक्ष श्री दिल्ली प्रसाद बजगाईज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई प्रमुख आतिथ्यता प्रदान गर्न कालिका नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष श्री लीलाबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर।
यसै गरी हाम्रो यस संस्थाको कार्यक्रमलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मौरीका दाता भन्नुपर्छ हामीले, मौरी विकास शाखा भण्डाराका कार्यालय प्रमुख श्री शिवप्रसाद रिजालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आज कहाँ इलाकामा?
शोभा बढाइदिनु हुनको लागि र आफ्नो अमूल्य समय प्रदान गरिदिनुको लागि, आतिथ्य ग्रहण गरिदिनु हुनको लागि अतिथिको रूपमा नेपाल मौरीपालक महासङ्घका महासचिव, केन्द्रीय महासङ्घका महासचिव श्री युवराज श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ए अब त्यो
यसै गरी
कोषको परिचय पाइसकेपछि
अतिथिकै रूपमा नेपाल मौरीपालक महासङ्घका पूर्व अध्यक्ष श्री सञ्जीव पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। उहाँ यहाँ मैले देखिरहेको छैन, फेरि आउँदै हुनुहुन्छ होला।
ल अब त्यो मिलाएर कुरा गर्नुहोस्।
गरिदिनु हुनको लागि नेपाल मौरीपालक महासङ्घ जिल्ला शाखा चितवनका अध्यक्ष श्री रोशन कणेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रत्येक बाटोका वडा अध्यक्ष बसेर हामी यसरी यसरी उठाउँछौँ भनेर भन्नु।
आसन ग्रहण गरिदिनु हुनको लागि हातेमालो मौरीपालक सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री शिवप्रसाद पौडेलज्यूलाई अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि
त्यो भोलि त दिनै पर्छ। ल
नेपाल मौरीपालक महासङ्घका सदस्य एवं कालिका नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री हेमबहादुर डल्लाकोटीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसको खालि चाहिँ जनतालाई दुःख दिने मात्रै गरेर हुँदैन हुँदैन।
यसरी नै नेपाल मौरीपालक महासङ्घ जिल्ला शाखा चितवनका पूर्व सदस्य एवं कालिका नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष दिलबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। कै लागि श्री थाङखोला सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री जयलाल कणेलज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रूपमा म श्री पदमपुर सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष वा प्रतिनिधि श्री कमल सिंह चौधरीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहणकै क्रममा हाम्रो यस मिलिजुली मौरीपालक सहकारी संस्था लिमिटेडका लेखा समितिका संयोजक एवं कालिका नगरपालिका वार्ड नम्बर 6 का नवनिर्वाचित वडा सदस्य श्री बालकृष्ण अधिकारीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नवनिर्वाचित जिल्ला सदस्य एवं यस संस्थाका कार्यसमितिका सदस्य श्री टीकाराम सुवेदीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम अगाडि बढी नै रहनेछ र हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत हाम्रा अतिथिगणहरूलाई खादा ओढाएर स्वागत गरिदिनु हुनको लागि म हाम्रा यस संस्थाका सचिव निर्मला ढकालज्यूलाई अनुरोध गर्न चाहेँ। भनिसकेको छु, हातेमालो मौरीपालक सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री शिवप्रसाद शिव पौडेलज्यू अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गर्ने काम र हाम्रो यस संस्थाका सदस्य एवं नवनिर्वाचित जिल्ला नेपाल मौरीपालक महासङ्घ जिल्ला शाखा चितवनका नवनिर्वाचित सदस्य श्री टीकाराम सुवेदीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस अभियान टेलिभिजनका फोटो पत्रकार बन्धुलाई आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। अन्य सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक एवं पूर्व जिल्ला अध्यक्ष पदम प्रसाद अङ्गाईज्यू अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्य सल्लाहकार साथीहरू सबै र हाम्रो यस संस्थाका सम्पूर्ण सेयरधनी महानुभावहरू र हामी अब ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउने तर्खरमा गइरहेका छौँ र आसन ग्रहणको कार्यक्रम अगाडि बढी नै रहनेछ। यसै क्रममा यस संस्थाको तर्फबाट यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगण लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई संस्थाको तर्फबाट स्वागत गरिदिनु हुनको लागि यसै संस्थाका कोषाध्यक्ष श्री सीताराम दङ्गालज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
तपाईँहरूको चाहिँ वडा नम्बर 1 मा पनि कार्यालय रहेको कारण तपाईँहरूले चाहिँ वडा नम्बर 1 को अध्यक्षज्यूलाई तपाईँहरूले सम्पर्क गर्नुहोस्, म पनि भनिदिन्छु र उहाँबाट नै काम गर्नुहोस् भन्ने भएको हुनाले हामीले वार्ड नम्बर 1 का वडा अध्यक्षलाई आजको प्रमुख अतिथिमा रूपमा पाएका छौँ। स्थानीय के पनि भन्दछु भने कृषिमा हाम्रा रकमहरू छन् भन्नेमा सुनिन्छ, तर हामीले पाएका छौँ। कतै कतै मैले आधिकारिक कुरा त अहिले त्यहाँका सम्बन्धित व्यक्तित्व पनि यहीँ हुनुहुन्छ। कृषिमा आएका रकमहरू बैठकमा मोहरीमा प्राप्त भएका छन् भन्ने कुरो भयो भने मैले चाहिँ वडा सदस्य भएको हैसियतमा वडामा चाहिँ ती कामहरू आएका छैनन्, बजेट आएको देखिएको छैन। वित्तीय विवरण पत्रहरू प्रति उत्तरदायित्व व्यवस्थापनमा रहेको छ। व्यवस्थापनले तयार गरेका ती वित्तीय विवरणहरू लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु उत्तरदायित्व हो। विवरणमा उल्लेखित रकम र खुल्याएका अन्य विवरणलाई पुष्टाइ गर्ने प्रमाणको छड्के परीक्षण समेत लेखा परीक्षणमा समावेश हुन्छ। त्यस संस्थाले अवलम्बन गरेको लेखा सिद्धान्त, व्यवस्थापनले गरेका महत्त्वपूर्ण निर्णय तथा अनुमान एवं वित्तीय विवरण प्रस्तुतको समग्रमा स्थितिको मूल्याङ्कन गरी लेखा परीक्षणमा समावेश हुन्छ। सहकारी विभागबाट जारी मापदण्ड 2068 अनुसार संस्था सञ्चालन तथा व्यवस्थापन गर्ने सुझाव छ। नियमअनुसार तिर्नुपर्ने करहरू समयमा चुक्ता गर्न गराउन हुन, सम्पूर्ण खर्चहरूलाई साधारण सभाबाट स्वीकृति गराउन हुन, नयाँ पुस्तालाई संस्था सञ्चालन गर्ने शिक्षित र दीक्षित बनाउँदै जानु हुन, संस्थाहरूलाई स्वरोजगार तथा व्यवसाय सञ्चालन गर्न लगायत देश पलायन हुन, विदेशबाट पलायन हुनबाट रोक्न हुन समेत सुझाव छ। 2073-4/1 देखि 2074-3/31 सम्मको नगद मौजातमा 36,546 रुपियाँ 50 पैसा, ब्याङ्क मौजात हिसाबमा 20,478 रुपियाँ 60 पैसा, लगानी हिसाबमा 500 रुपियाँ, पाउनुपर्ने हिसाबमा 1,33,102 रुपियाँ, सम्पत्ति सामानमा 9,41,775 रुपियाँ, अन्य सम्पत्ति सामानमा 84,147 रुपियाँ गरी हाम्रो टोटल सम्पत्ति 12,16,549 रुपियाँ 10 पैसा छ। जसमध्ये सेयर पुँजी हिसाबमा 12,95,000, जडा कोष हिसाबमा 1,58,509 रुपियाँ 10 पैसा, अन्य कोष हिसाबमा 53,040 रुपियाँ, ऋण लिएको हिसाबमा 2 लाख, भुक्तानी दिनुपर्ने हिसाबमा 3,79,005 रुपियाँ र अन्य दायित्व हिसाबमा चाहिँ 10,000 गरी हाम्रो दायित्व 20,95,554 रुपियाँ 10 पैसा रहेको छ। र मैले आर्थिक वर्ष 74-75 को पनि हामीले अनुमानित कारोबार गरेका छौँ। हामीले यस्तो हुनसक्छ भन्ने अनुमान गरिएको छ, जसमध्ये म यहाँ समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। सामान खरिद खर्चमा हामीले गत वर्ष 30 लाख कारोबार गर्ने अनुमान गरिएको थियो, जसमध्ये वास्तवमा 18,95,933 रुपियाँ भएर अहिले हामीले 22 लाखको मात्रै सामान खरिद गर्ने अनुमान गरिएको छ। परिवहन खर्चमा 30,000 अनुमान गरिएको थियो, 26,400 भयो र अहिले 35,000 अनुमान गरिएको छ। मह खर्चमा 25,000 अनुमान गरिएको थियो, 25,750 रुपियाँ भयो र अहिले 30,000 अनुमान गरिएको छ। समयबेला खर्च अनुमान गरिएको थिएन, यस वर्ष 625 रुपियाँ भएर अब आगामी वर्षको लागि 1,000 अनुमान गरिएको छ। खर्च अनुमान गरिएको थिएन, 22,111 रुपियाँ खर्च भयो र 10,000 अनुमान गरिएको छ। सहयोग खर्चमा अनुमान गरेको थिएन, 8,110 रुपियाँ खर्च गरियो र अहिले 5,000 अनुमान गरिएको छ। आलेप खर्च पनि अनुमान गरिएको थिएन, 6,800 अनुमानित के अरे वास्तवमा खर्च भयो, अहिले 10,000 अनुमान गरिएको छ। विविध खर्चमा 60,000 अनुमान गरेको थियो, 2,535 रुपियाँ भएर अहिले 5,000 अनुमान गरिएको थियो। र हस्त नमस्कार, जय सरकार।
ल ल, म आइहाल्छु नि।
हाम्रो संस्थाको एउटा आर्थिक प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ।
यही मेरो घर छेउमै हो। छोरा, म यतापट्टि छु, टाढा छु।
अब एउटा जुन लेखा समितिको एउटा प्रतिवेदन, यो संस्थाको एउटा झलक यहाँ पस्किएको छ र आफ्नो संस्थामा जुन भइरहेका कारोबार र
माइक तार होइन, माइक तार होइन, त्यो यो पछाडिपट्टि के लोडिङमा यो हल छ नि, हल।
भोलिका दिनमा गर्न सक्ने र हुनुपर्ने केही चिजहरू के कस्ता हुनुपर्ने थिए र के छ भन्ने विषयमा किसानको तर्फबाट आफ्ना मन्तव्यहरू राखिदिनुको लागि यसै संस्थाका सेयर सदस्य श्री तेजप्रसाद लामिछानेज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
का नौ चौथो अधिवेशनको कार्यक्रममा सभापतित्व आसन गरिरहनुभएका यस सहकारीका अध्यक्षज्यू, प्रमुख अतिथि अहिले यहाँ हामीले देख्दा वडा नम्बर 1 का वडा अध्यक्ष देखिएको छ। भित्री रूपमा कालिका नगरपालिकाका प्रमुखको समेत कार्यभार लिएर आउनुभएको रहेछ। अहिले सुन्नमा आयो। प्रमुख अतिथि लीला गुरुङज्यू, विशिष्ट अतिथि मौरी पालन भण्डाराका कार्यालय प्रमुखज्यू र विभिन्न सङ्घ संस्थाबाट मौरी पालक महासङ्घ जिल्ला केन्द्र हुँदै विभिन्न सामुदायिक वनहरू विभिन्न सङ्घ संस्थाका प्रतिनिधिको रूपमा आसन ग्रहण गरिरहनुभएका अतिथिगणहरू, आज संयोग यस्तो मिलेको छ। सबभन्दा पहिला त मेरो व्यक्तिगत तर्फबाट विजयादशमी 2074 को मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ किसानको तर्फबाट सहकारीमा केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई धन्यवाद दिँदै मेरा केही भनाइहरू अगाडि बढाउन चाहन्छु। वर्ष पार गर्दै 10औं वर्षमा प्रवेश गरेको, 8 वर्ष पार गरेर 9 वर्षमा प्रवेश गर्न लागेको यस अवसरमा हिजो अघि अलिकति थोरै हाम्रो उद्घोषकज्यूले कोट्याउनु पनि भएको थियो। हामीलाई जुन हर्ष जन्मदाको दिनमा पर्छ त्यसको त्यो सँगसँगै चुनौतीहरू अझ बढी, जति दिन थपिँदै गयो त्यति चुनौती बढ्दै जान्छ हरेक चिजमा। आज यो मिलिजुली मौरी पालक सहकारी संस्थाको जन्म भएको दिन हामी असाध्यै खुसी भएका थियौँ। यदि त्यसको जन्म नभएको भए सायद हामी आज यहाँ उभिएर त्यस संस्थाको प्रतिनिधि भएर सायद बोल्न पाउँदैन थियौँ होला। जन्मको दिन त्यति महत्त्वपूर्ण दिन रहेछ। तर मैले एकजना गुरुले के भन्नुभएको थियो भने क्वालिटीलाई ठुलो नठान्नु, क्वान्टिटीलाई ठुलो नठान्नु, क्वालिटीलाई महत्त्व दिनु है हरेक ठाउँमा भन्ने कुरो मैले असाध्यै राम्रोसँग बुझेँ। त्यो कुरा ज्ञान ध्यान दिएर हेरेको वास्तवमा हो रहेछ, क्वालिटी चाहिँदो रहेछ। हामी क्वान्टिटीमा त यहाँसम्म आइपुग्यौँ, तर क्वालिटी हाम्रो मौरी पालक किसानहरूले के के पाएका छन् त? सबभन्दा पहिलो क्वालिटी के त? हाम्रो दोडा घार हो कि हामी बस्ने यो भवन हो? होइन। हाम्रो मौरीको के भन्नुपर्छ, अहिले भण्डाराबाट आउनुभएको छ, मौरीको विषयमा के के जानकारी कति गराउन सक्यौँ हामीले, किसानहरूलाई कति बुझाउन सक्यौँ? हाम्रो सहकारीको अगाडिपट्टि भोलि मौरी राख्यौँ भने हामीमाथि विरोध आउँछ, त्यो कमजोरी कसको? क्वालिटी त्यहाँभित्र पर्छ। त्यो कुरो जसले बुझाउन सक्यो संस्थाको दायित्व हुन्छ। ती कुराहरूमा अगाडि बढेको मैले चाहिँ सायद पाएको छैन। उहाँले ल्याएर मौरी राख्दाखेरिमा यहाँ एक रात मौरी टिक्न नसकेको ठाउँ प्र्याक्टिकली रूपमा अहिले यतिको हुन सकेको छ भने संस्थागत रूपमा जान सकेको भए उहाँले कति फाइदा हुन्थ्यो होला। भोलिपल्ट तेरो मौरी उठाउँछ कि मैले आगो लगाइदिउँ भन्ने समाज हामी यहीँ हो। त्यसपछि सायद मलाई लाग्छ हाम्रो सन्तबारले दुई चार घर मौरी त्यसबाट सुरु गर्नुभयो होला। त्यो अवस्थामा हेरेर, त्यो परिस्थितिलाई हेरेर मौरीको अहिलेको अवस्था अत्यन्त चुनौतीपूर्ण छ। हामीले यो संस्था त मौरीका हितका लागि जन्माइएको संस्था हो, मौरी पालन किसानको हितको लागि जन्माइएको संस्था हो। सहकारी विभिन्न किसिमका छन्। अघि मलाई असाध्यै खुसी लाग्यो, हाम्रो उद्घोषकज्यूले पनि भन्नुभयो र कोषाध्यक्षज्यूले भन्नुभयो कालिका नगरपालिकाको सबैभन्दा जेठो सहकारी वास्तवमै हो। मौरीको विषयमा जन्मिएको सहकारी भएर प्रत्यक्ष मानिससँग संलग्न रहने सरोकार दिने संस्था, अरू आर्थिक आम्दानी दिनेहरू, पैसा लगानी गरेर पैसा कमाउनेहरू, अरू चिज बेचेर कमाउने, नाफा कमाउने संस्थाहरू छन् सहकारी, तर यो त्यो होइन। जुन चिज आकाशमा उडेको चिजलाई सङ्कलन गरेर ल्याउने वस्तु सङ्कलन गर्ने सहकारीको पहिलो जन्म हो। यो असाध्यै राम्रो कुरा हो। यसले क्वालिटी दिनुपर्छ भनेको पनि केही कुराहरू हाम्रो यसको कार्यक्षेत्रभित्र परेका किसानहरूलाई दिने, मौरी पालनभन्दा बाहिरका किसानहरूलाई दिने जानकारी के हो? हाम्रो मौरी चरण क्षेत्रमा पर्ने अप्ठ्याराहरूलाई समाधान गर्नको लागि त्यसको के के विषय अप्ठ्यारो पर्छ, त्यसका लागि के के लिएर जानुपर्ने हो हामी। त्यो भयो भने बल्ल अनि हामीले दुईटा घर त हामीलाई आजभन्दा 20 वर्ष अगाडि डाबरले दिन्थ्यो। सायद के हाम्रो अहिले यो राजीवको बुवा हुनुहुन्थ्यो, हामी सँगै मलाई मौरी पालन सिकाएको उहाँले हो। ब्रह्मानन्द सिंह पनि त्यहाँ आएर बसेका थिए, सर्लाहीका किसान हुनुहुने अहिले, त्यो बेलामा गोदावरी जागिर खान्थे।
उनले पनि आएर हामीलाई एकवटा घाट र दुधवटा फ्रेम त दिन्थे त्यति बेला, त्यो दिँदैमा त्यो हाम्रो संस्था हुँदैन। हामीलाई ज्ञान दिएर यसको क्वालिटीलाई मेन्टेन गर्न सक्ने किसिमको ज्ञान दिलाउन यो संस्थाको जरुरी हो। हिजो जन्म त हामीलाई त्यो अवस्थामा थिएनौँ। हाम्रो छोरो जन्मदैमा पिएचडी गरेर जन्मिया हुँदैन, जन्मदैमा पाइलट भएर जन्मिया हुँदैन, बिस्तारै कर्म दिँदै गएपछि हुने हो। हाम्रो संस्थाले कर्म दिन छुट्याएको जस्तो लाग्यो, कर्म दिन नछुटाउनु होला। दुई चारवटा आफ्ना समस्याहरू राख्ने जुन अवसर यहाँले यो आयोजक समितिले दियो, आयोजक समितिलाई पुनः धन्यवाद दिँदै किसानहरूको पिर मर्कामा यो आयोजक समिति हर समय मौरीको विषयमा यसले अगुवाई गरिदियोस् भन्ने आग्रह पनि गर्दै मेरो भनाइहरू आउन लागेको दीपावलीको शुभकामना, के अरे विजयादशमीको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, जय सहकार, जय मौरी।
कता उहाँले भनेका कुराहरू साँच्चै मन छुने नै छ। संस्था जन्मेर मात्रै हुँदैन भनिन्छ, शरीरस्य गुणानां च दूरमत्यन्त मन्तरम शरीरम क्षणविध्वंसी कल्पान्तस्थायिनो गुण। साँच्चै हामी कतिमा सबै मान्छेहरूले सहकारी जन्माउन सक्दैनन्, अनि हामी सहकारी जन्माउने मान्छेहरू पनि मर्छौँ र त्यो सहकारी जन्माउने मान्छेको शरीर मर्छ तर उसको गुण साँच्चै बाँचिरहन्छ र पछि जन्मनेहरूले बचाइरहनुपर्छ। र हिजो सहकारी जन्मियो र त्यसमा केही हाम्रा चाहिँ कमी कमजोरी साँच्चै मौरी मरेका छन्, मौरीका धेरै कुराहरू चाहिँ पाउन पर्ने पाइएका छैनन्। भावी दिनमा हामी किसान बलियो भएर हामीले यसको चाहिँ यसलाई चाहिँ बलियो सहकारी बनाउन प्रयत्न गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश दिएर किसानको तर्फबाट दिएर यहाँबाट बिदा हुनुभएको छ। उहाँलाई फेरि मुरी मुरी धन्यवाद दिँदै अब आफ्नो यस संस्थाको भावी योजना एवं यस संस्थाको हालसम्मको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि, आफ्नो मन्तव्य सहित प्रस्तुत गरिदिनुको लागि म यस संस्थाका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मिलिजुली मौरिपालन नवौँ साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यू, विभिन्न संस्थाबाट आउनुभएका अतिथिज्यूहरूलाई नमस्कार र मेरा कार्य समितिका साथीहरू र शेरधनी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार। हामी अब नवौँ साधारण सभाको आज हाम्रो अधिवेशन पनि छ। अब आउने हाम्रा पाहुनाहरूलाई पनि कता कता अलि हतार भएको जस्तो छ र हाम्रो दाजु आदरणीय दाजु बालकृष्ण अधिकारीलाई पनि हिँड्न अलिकति छिटो भन्नुभएको छ। हामी त्यो कारणले नि हामी छिटोमा छिटो गर्छौँ, हामी हाम्रा पाहुनाहरूलाई बिदा गर्छौँ। अर्को कुरो भएर हामीले के भन्छौँ भने हामीले विभिन्न दाती संस्थाहरूलाई हामीले धेरै खोजिरहेका छौँ। हामी अलिकति कता कता हामीलाई अहिले नगरपालिका, हाम्रो कालिका नगरपालिकाका वडा अध्यक्षज्यू हाम्रो अगाडि हुनुहुन्छ। हामीहरूले मौरीको सेक्टरमा त्यहाँ केही हामीहरूको अलिकति मौरीको चाहिँ केही सुन्नमा आइरहेछ। हामीलाई मौरी सेक्टरमा केही हाल्नुपर्ने भयो भने हामीलाई त्यो कुरो उहाँले हामीलाई सल्लाह सुझाव, हामी नजिक छौँ, हाम्रै वार्डमा हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। हामीले केही नजानेका र केही पाउनुपर्ने सल्लाह सुझाव भयो भने हाम्रो वडा अध्यक्ष दाजु लीला गुरुङजीले हामीलाई केही सन्देश दिनुहोला। हामीलाई चाहिँ।
जुन यहाँ मलाई निर्देशन गर्नुभएको छ र यस संस्थाले विगतमा गरेका केही कार्यक्रमहरू, वृक्षारोपण कार्यक्रम, बोटल ब्रस, कल्की फुल 1000 गोटा वृक्षारोपण एवं वितरण गरियो। सेयर सदस्यहरूलाई विभिन्न कोषमा जम्मा भएको रकम वितरण गरियो। संस्थामा बढी कारोबार गर्ने 2जना सेयर सदस्यलाई सम्मान गर्ने प्रचलनलाई अघिल्लो वर्ष चाहिँ निरन्तरता दिइयो। चितवन महोत्सवमा संस्थाले स्टल राखी मौरीजन्य सामग्री बिक्री वितरण एवं संस्थाको परिचयात्मक कार्य प्रेषण गरियो। वन र सहकारीको सम्बन्ध एवं व्यवस्थापन सम्बन्धी इसी मोड मार्फत किसानहरूलाई तालिममा सहभागी गराइयो। संस्थाको आफ्नै जमिनमा निर्माणाधीन भवनको धेरै काम सम्पन्न भई बाँकी काम हुँदै गरेको छ। जिल्ला कृषि विकास कार्यालय भरतपुर मार्फत अनुदानको लागि पटक पटक कृषि तथा सहकारी मन्त्रालयमा प्रपोजल पेश गरियो। र भावी योजना संस्थाको निर्माणाधीन भवन र संस्थाको निर्माणाधीन भवन विभिन्न दात्री संस्थाहरूसँग अनुदान माग गरी भवन सम्पन्न गर्ने योजना छ। विभिन्न सामुदायिक वनसँग समन्वय गरी विगत वर्षमा रोपिएका बिरुवा गोडमेल गर्ने कार्यक्रम छ। मौरीजन्य काठ सरल मूल्यमा उपलब्ध गराउन कार्यक्षेत्रका सामुदायिक वन एवं सम्बन्धित निकायसँग अन्तर्क्रिया गर्ने कार्ययोजना रहेको छ। मानव जीवनमा अत्यन्त हानिकारक विषादी न्यूनीकरणका लागि विभिन्न कृषि सहकारी एवं कृषक समूहसँग समन्वय गरी जैविक विषादी उत्पादन एवं प्रयोगको लागि कार्यक्रम अगाडि बढाइनेछ। हामी यस खुल्ला सत्रलाई अगाडि बढाउने क्रममा म अगाडि बढ्न चाहन्छु र अब हामीले जुन विगत वर्षदेखि यो संस्थाले सुरुवात गरेको छ, हाम्रा किसानहरूलाई संस्थामा सबैभन्दा बढी कारोबार गर्ने दुईजना किसानहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र त्यस्तै हाम्रो संस्थाको कारोबारतर्फ दुईजना र संस्थागततर्फ दुईजनालाई चाहिँ सम्मानित गर्ने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। हाम्रो सबैभन्दा बढी कारोबार गर्ने कानपा 6 निवासी यस संस्थाका सेयर सदस्य श्री रविबहादुर अधिकारीज्यूले 93,895 बराबरको संस्थाबाट कारोबार गर्नुभएकोमा उहाँलाई अगाडि आएर सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर ताली बजाउन चाहिँ पैसा लाग्दैन, ताली बजाउन पनि भएको छ। निवासी यस संस्थाका सेयर सदस्य एवं सञ्चालक समितिका सदस्य श्री कृष्णप्रसाद देवकोटाज्यूलाई अगाडि आएर सम्मानित भइदिनु हुनको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस संस्थाका लेखा समितिका संयोजक तथा कालिका वडा नम्बर 6 का नवनिर्वाचित वडा सदस्य श्री बालकृष्ण अधिकारीज्यूलाई सम्मान गरिदिनु हुन म यस आजका प्रमुख अतिथि एवं यस संस्थाका सभापतिज्यू विशिष्ट अतिथिलाई हार्दिक अनुरोध गर्दछु। पढेर यसमा लेखिएको छ, यस श्री मिलिजुली मौरिपालन सहकारी संस्था लिएका सेयर सदस्य कालिका नपा वार्ड नम्बर 6 सम्मान गरिदिनु हुन म सबैलाई अनुरोध गरेँ। र भविष्यमा संस्थाले यस्ता कार्यहरू गरिरहन पाओस् भन्ने एउटा धारणा छ। र साँच्चै यो गरममा हामीले यस्तो गरममा ल्याएर कतै साँच्चै दुःख दिन खोजिराखे जस्तो पनि लागिरहेछ। पाहुनाहरूलाई धेरै अप्ठ्यारो भइरहेको छ। अब यसै क्रममा आफ्ना मन्तव्यहरूतर्फ म अगाडि बढ्न चाहन्छु र साँच्चै हामीलाई चाहिँ परेको पिरमर्का मौरीपालक किसानहरूको मर्का के हो, मौरीपालक किसानको अवस्था के हो, भोलि के हो, भोलिका चाहिँ पिँढीले मौरी पाल्ने हो कि होइन, ती कुराहरू लगायत केही आफ्ना कुराहरू राखिदिनु हुनको लागि मौरीपालक संस्था, मौरीपालक सहकारी संस्था लिमिटेड हातेमालो मौरीपालक सहकारी संस्थाका उपाध्यक्ष शिव शर्मा पौडेलज्यूलाई आफ्ना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु। अलि ख्याल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि नेपाली प्रमुख अतिथि कालिका नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष तिलबहादुर गुरुङज्यू, नेपाल विशिष्ट अतिथि नेपाल मौरी पालक महासङ्घका अध्यक्ष महासचिवज्यू, विशिष्ट अतिथि मौरी विकास शाखा भण्डाराका कार्यालय प्रमुखज्यू, नेपाल मौरी पालक महासङ्घका जिल्ला अध्यक्षज्यू, पदमपुर सामुदायिक वनका अध्यक्षज्यू र सम्मानित व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण मौरी पालक सहकर्मी, मेरा अग्रज समकक्षी सम्पूर्णमा सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट, हातेमालो मौरी पालक सहकारीको तर्फबाट अहिले नजिक आइरहेको विजया दशमी, दीपावली, छठ सहितको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो कुरा किन गरिरहेको छु भने अहिले कालिका स्थानीय निकायमा हस्तान्तरण गर्ने भन्दै गर्दा नेपाल सरकार कृषि मन्त्रालयले कृषि विकास कार्यालयबाट वितरण हुने रकम हाम्रो यस कालिका नगरपालिकामा 1 करोड 40 लाख यस क्षेत्रमा खर्च गर भनेर सिलिङ पठाएको छ। त्यस अन्तर्गत त्यो 1 करोड 40 लाख रुपियाँ जुन कृषककै ग्राउन्डमा गएर खर्च गर्नुपर्छ भन्ने कुरो आएको छ। कता कता कालिका नगरपालिकाका अहिले आएका प्रतिनिधिहरू र कता अलिकति कुरो नबुझेर अन्तै खर्च भयो अरे भन्ने बाहिर हल्ला चलेको छ, त्यो आधिकारिक होइन, के हो त्यो अध्यक्षज्यूले भन्नु नै हुनेछ। र त्यस अन्तर्गत 1 करोड 40 लाख अन्तर्गत प्रधानमन्त्री आधुनिकीकरण कार्यक्रममा 60-80 लाख र सञ्चार प्रचार प्रसार र सञ्चारमा 40 लाख, 1 करोड 20 लाख मध्येबाट मौरीपालक यस कालिका नगरपालिका अन्तर्गतका मौरीपालक किसानहरूलाई पनि त्यहाँ सहभागी गराउन सक्नुहुनेछ। त्यो मैले वार्ड अध्यक्षज्यू मार्फत कालिका नगरपालिकामा पनि जानकारी जाओस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अर्को कालिका नगरपालिकालाई नै म यहाँको किसान भएको नाताले म अहिले हात्तीमालबाट बोल्दै गर्दा पनि म एउटा मौरीपालक किसान र यस क्षेत्रका समग्र मैले मौरीपालक किसानहरूको अवस्था देखेको छु र साथीहरूले यहाँ अहिले आँकडा त निकाल्नु भएको छ होला, त्यहाँ सुनाउन सक्नु भएन। यस मिलिजुली मौरीपालक सहकारी संस्था अन्तर्गत नै लगभग 3000देखि 3500 गोलाको मेरो एबाउटमा मौरी गोला भएको मेरो अनुमान निकालेको छु। र धेरै कुराहरू छन् र मिलिजुली मौरीपालक सहकारी संस्था हुनुभन्दा पहिला म यहाँको समूहको एउटा सदस्य पनि भएको नाताले मैले मिलिजुली मौरीपालकका सहकारी संस्थाहरू म हात्तीमालाको भन्दा यहाँ मिलिजुलीकै साथीहरूसित बढी नजिक छु। म नजिक हुँदै हुँदै गर्दा अहिले हामीहरू अगाडि मौरीपालक महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। मैले योभन्दा अगाडिको जिल्ला साधारण सभा के अरे जिल्ला अधिवेशनमा मिलिजुलीबाट हाम्रो पदम दाइले पहिला उठ्दिनँ भन्नुभएको थियो, पछि उठ्नुभयो, म बाध्य भएर म त मिलिजुलीकै साथी, पहिला मिलिजुली भनेर मैले मिलिजुलीको पदमजीलाई संरक्षण गर्दै गर्दा म केन्द्रीय अध्यक्षको रूपमा परिस्थिति त्यस्तै पऱ्यो। हाम्रो रामप्रसाद पौडेल अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ। म सहयोग प्रतिस्पर्धा हुँदा यसले हिजो मिलिजुलीकालाई सहयोग गरेको भनेर मलाई सहयोग गरेर म अलिकति माथि पछाडि परेर हाम्रो केन्द्रीय अध्यक्ष रामप्रसाद पौडेल अध्यक्ष हुनुभएको छ। त्यस कारणले मैले मिलिजुलीलाई सधैँ नजिकबाट हेरेको छु र फेरि पुनः हात्तीमालो सहकारी संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट विजयादशमी, शुभ दीपावली, छठको शुभकामना दिँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्दछु। हस् त, धन्यवाद। जय मौरी, जय।
प्रमुख अतिथि हाम्रो नवनिर्वाचित यो 1 नम्बर वार्डको हाम्रो अध्यक्षता गर्नु प्रमुख अतिथि ग्रहण गर्नुभएका प्रमुख अतिथिज्यू र विशेष अतिथि सम्पूर्ण र हाम्रो अतिथि वर्गहरू, हाम्रो यस सम्पूर्ण यो हाम्रो यो मञ्चमा पाल्नु भएको सम्पूर्ण हाम्रो वर्गहरू, म सबभन्दा पहिला पदमपुर सामुदायिक वनको तर्फबाट यस मिलिजुली मौरी पालन सहकारी संस्थाको आयोजकलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ विजयादशमीको उपलक्ष्यमा शुभकामना म हाम्रो चाहिँ मिलिजुली मौरी पालनलाई म यसको विजयादशमीको मङ्गलमय शुभकामना दिन चाहन्छु। र यसमा भन्न त मेरो अब मैले चाहिँ मौरी पालनको मैले चाहिँ त्यतिको मैले चाहिँ त्यस्तो बुझेको छैन, तैपनि आज म पदमपुर सामुदायिक वनबाट आउँदाखेरि आज म यस मिलिजुली मौरी पालन सहकारी संस्था लिमिटेडकोमा म यहाँ आएर दुई शब्द बोल्नमा मैले चाहिँ धेरै नै म आफ्नो भाग्यमानी नै सम्झन्छु। कारोबार लिएर जुन आउनुभएछ, म एकदम उहाँमाथि धेरै आभारी पनि छु, किनकि यो देशमा गुज्रिरहँदा पनि हाम्रो जस्तै कि मैले यहाँ पनि देखेँ अनुदान माग गर्ने 3 लाख रुपियाँको जुन छ, तर यहाँ के भइरहेको छ, मैले हर हमेसा पनि मैले यो सौता आमा छोरा सौताको पनि व्यवहार भइराखेको पनि मैले चाहिँ यहाँ महसुस गरिरहेको छु। पत्र पनि दिएँ मैले, ल भोलि आउनुहोस् यसमा छलफल गरौँला भनेर चाहिँ भन्नुभयो। फेरि पनि ल भोलि 10 बजे आउनुहोस्, यहाँ समय गुज्रिराखेको छ, तर उहाँ चाहिँ 4 चोटि बोलाउनु भयो। अब धेरै त अब म के बोलाउँ, बोल्नु त अब धेरै पनि छ, अब धेरै प्रवक्ताहरू छन्। अघि पनि कुरो हाम्रो यो अगाडिको प्रवक्ताहरू चाहिँ बोलिसक्नुभएछ। फेरि त्यो पनि म यतिसम्म म हाम्रो यहाँको 1 नम्बर वार्डमा जुन कि हाम्रो वार्ड अध्यक्ष जितेर जानुभएछ, म यति पनि भन्न चाहन्छु कि यो हाम्रो चाहिँ किसानको मौरी पालन जुन छ, अहिलेसम्म हाम्रो चाहिँ प्रशिक्षणको एकदम कमी छ। यो चाहिँ कालिका नगरपालिकाले हर ठाउँमा चाहिँ प्रशिक्षण पनि दिनुपर्छ अनि बल्ल हाम्रो चाहिँ मौरी पालनको किसानहरू पनि बढ्नेछ। अहिलेसम्म मेरो थारू समुदायमा कसैको थाहा छ मौरी पालन? यहाँ कुनै देख्नुभएछ मौरी हाम्रो कुनै थारू भाइ? यो किन भएन? प्रशिक्षणको कारणले भएन। अस्ति पनि जनजातिको बजेट छुट्याउँदाखेरि म स्वयं त्यहाँ दलमा हुँदाखेरि 73-74 सालको बजेट छुट्याउँदाखेरि त्यसमा मैले के हामी नै सँगै बसेर छुट्यायो। त्यहाँ के छुट्याएको थियो? आदिवासी जनजातिको लागि 15,65,000 छुट्याएकोमा र यहाँ के भयो, कम्प्युटरको तालिम दिने भनेर चाहिँ यहाँ चाहिँ त्यो देखाइदियो। त्यसमा कति पैसा निकालेको थियो? 13 लाख रुपियाँ। अनि त्यसमा समिति बस्न आएर चाहिँ मलाई चाहिँ तुरुन्तै सुनाउनु हो कि 13 लाख रुपियाँ दिएर अब समितिहरूले त ओहो 13 लाख रुपियाँ पायो भनेर चाहिँ मक्ख पर्यो।
विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रमुख वा प्रतिनिधिज्यूहरू र मौरीसँग आबद्ध कृषक सेयर सदस्यज्यूहरू, साथै यस संस्थाका कर्मचारीज्यू, मिडियाकर्मीज्यू, सबैलाई सर्वप्रथम म नमन गर्न चाहन्छु। सर्वप्रथम म विजयदशमी 2074 को नेपालीहरूको महान पर्वहरूको सुखद उपलक्ष्यमा यो कृषि सहकारीलाई नवदुर्गा भवानीले हामी कृषिलाई कृषि मात्र नभइकन अब व्यावसायिक रूपमा आबद्ध र व्यावसायिक रूपमा यो मौरीलाई मौरी मात्रै नभएर यो आर्थिक डलरमा परिवर्तन गर्ने ऊर्जा मिलोस् भन्ने म नवदुर्गा भवानीलाई कामना गर्न चाहन्छु। र यो संस्थाले गरेका गतिविधिहरूको जुन इतिहास 8औं वर्ष बिताएर 9औं वर्षसम्म आइपुग्दाखेरि यसले गरेको प्रगतिहरूको प्रशंसा म पूर्ववक्ता साथीहरूले गरिसक्नु भएको छ, त्यसमा म पूर्ण सहमत छु र मैले गर्न पर्ने साथ, सहयोग, समर्थन यहाँहरूको सदैव साथ लिएर यो संस्थालाई अगाडि बढाउनेमा म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यसले भोलिको दिनहरूमा कुनै कठिनाइहरू आइपऱ्यो भने म व्यक्तिगत रूपमा पनि र म वडा अध्यक्षको हैसियतले पनि र नगरपालिकाको सदस्यको हैसियतले पनि यहाँको समस्याको समाधानको लागि सधैँ तत्पर रहने पनि म कुरा राख्न चाहन्छु। पछि बोल्ने वक्ताहरूको विचारलाई पनि म पूर्ण समर्थन गर्दै आगामी दिनहरूमा यो संस्थालाई नगरपालिकाले र वार्डले गर्न पर्ने जिम्मेवारी म त्यसको लागि तपाईँहरूलाई सधैँ साथ दिनेछु। यो अब आज अधिवेशन पनि भएको कारणले मलाई जहाँसम्म लाग्छ यो सबै उपस्थित हुनुभएका सेयर सदस्यहरू यो सम्बन्धी धेरै इतिहास बोकेको विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले अब बन्ने समितिहरू सर्वसम्मत चयन हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अग्रजहरूले पनि यो चिजलाई सर्वसम्मत गराइदिनु होला भन्ने म अग्रजहरूलाई पनि विनम्र अनुरोध गर्दछु र नयाँ बन्ने समितिहरूलाई अग्रिम बधाई तथा शुभकामना र आजको दिनबाट यो अवस्थासम्म ल्याइ पुर्याउने हुने वर्तमान कार्य समितिलाई पनि विशेष धन्यवाद र अब बन्ने कार्य समितिको साथीहरूलाई हामी विचार भन्दा नि नीति दिने गरी अबको समय भनेको प्रविधिको जमाना छ। यस मौरी घार कसरी उत्पादन गर्ने, अब किला काटी ठोकेर भन्नुपर्दैन, टेक्नोलोजीको विधि अपनाउनु पर्छ, त्यस्तो प्रविधिहरूको खोजी गर्नुपर्छ। सिप, कला र प्रविधिको जमाना आएको छ। त्यस कारणले जुङ्गा हेरेर, उमेर हेरेर भन्नुभन्दा नि क्षमताको आधारमा कसले गर्न सक्छ। यो संस्था भनेको फलानाको हातमा गयो भने र हाम्रो पनि व्यवसाय फस्टाउँछ र हाम्रो सम्पत्तिको पनि संरक्षण गर्छ भन्ने व्यक्तित्वलाई सर्वसम्मतबाट चयन गरौँ। र समयले एकदमै म तपाईँहरूसँग रहने हुँदाहुँदै अन्य दिनहरूमा तपाईँहरूको सल्लाह सुझावको साथ म अगाडि बढ्नेछु र सबै कुराहरू म एउटा वडा अध्यक्ष विज्ञ हुनुहुन्छ, कुनै सेक्टरमा अलिकति मैले जाने बुझेको होला, कपाल तपाईँहरूले धेरै फुलाइसकेको छ। त्यस कारणले हजुरहरूको सल्लाह सुझाव पनि म वडालाई कसरी चलाउनु पर्छ, नगरपालिकालाई के के गर्दाखेरि हाम्रो कालिका नगरपालिका चाहिँ समृद्धि हुन सक्छ, यहाँहरूको सल्लाह सुझाव मलाई तपाईँहरूको भाइ छोरा नाति भनेर सम्झाइदिनु होला। कालिका नगरपालिका बिग्रिनु भनेको भोलि गएर एकछिनमा तपाईँ पनि बिग्रिने हो, वडा अध्यक्ष पनि बिग्रियो भने यो वार्ड पनि बिग्रिने हो। त्यस कारणले तपाईँहरूले व्यक्तिगत रूपमा, पारिवारिक रूपमा सल्लाह सुझाव दिनु होला भन्ने पनि म अनुरोध गर्दछु। भवानीले सबै सबै मौरी सेयर सदस्यज्यूहरूलाई हरेक पाइलामा, हरेक क्षेत्रमा सबै सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफलताको कामना पनि गर्दछु र नयाँ बन्ने कार्य समितिलाई अग्रिम बधाई तथा शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। हस्त धन्यवाद। नमस्ते।
साँच्चै हो, कृषि मात्र होइन अब व्यावसायिक बन्ने, कृषि मात्र होइन अब व्यावसायिक बन्ने उद्देश्यले अघि बढाउन साथमा म छु भन्ने कृषि बजेट मुलफुटी नै विकासतिर गयो, कर्मचारी तालमेल गर्दा धेरै ढिलो भयो। सामुदायिक वन र त्यसै क्रममा आफ्ना मन्तव्य राखिदिनु हुनको लागि म थानखोला सामुदायिक वनका अध्यक्ष श्री जयलाल कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जसले त्यसको महत्त्व बुझेको छ, मौरीको महत्त्व बुझ्यो भने त्यसको रसले मान्छेलाई धेरै स्वस्थ बनाउने, धेरै तागतिलो बनाउने, धेरै बुद्धिको चलाकिलो बनाउने। मौरी त्यस्तो जात हो। मौरी र वन यति नजिक जोडिएको हो। आज थानखोला वनलाई जहिले पनि यहाँहरूले निमन्त्रणा गर्नुहुन्थ्यो, म चाहिँ संजोगले आउन सक्दैन थिएँ। आज म आफै जान्छु भनेर आज पनि मेरो व्यस्ततै थियो, जिल्ला वनमा जानुपर्ने थियो। त्यहाँको सचिवलाई पठाएँ, आफ्नै सचिवलाई पनि पठाएँ। मलाई यहाँ आउन खुब इच्छा लाग्यो, म आएँ। थानखोलामा केही अगाडि 4-5 वर्ष अगाडि त्यहाँ चिउरी पनि लगेर रोपियो। चिउरी रोप्यो। थानखोला वनसँग अलि कम पैसा, त्योसँग चाहिँ अलि धेरै पैसा नै, हामीले एक दुईचोटि त गोड्यौँ, तर त्यो चिउरीको पात त्यहाँको हरिण चित्रीहरूले खुब चाँडो खाँदो रहेछ। तर कोही कोही हुर्किएका बुट्टाहरू त राम्रै भएछन्, तर धेरै हुर्काउन चाहिँ सकिएन। हामीले चाहिँ नगरपालिकासित अनुमति लिनुपर्छ, तर कडाभन्दा कडा विषादी छर्नाले मौरी नाश भइरहेको छ। त्यो विषादीले गर्दा मानिसहरूको पनि स्वास्थ्यमा अप्रत्यक्ष रूपले चाहिँ रोगहरू दिनहुँ कडाभन्दा कडा रोग, कडाभन्दा कडा रोग लाग्दै गएको छ। यसका तालिम थोरै मान्छे चिच्याएर यहाँ हुनेवाला केही पनि छैन। मान्छेलाई नाफा चाहिएको छ, तत्काल चाहिँ नि कडाभन्दा कडा बिख हाल्ने, कडाभन्दा कडा भिटामिन दिने, त्यसलाई तुरुन्त उत्पादन गर्ने, तुरुन्तै फल खाइहाल्नु पर्ने, भोलि बाँचिन्छ मरिन्छ त्यसको अध्ययन कोहीसँग पनि छैन। यो बिख एउटा बहुत ठुलो मौरीको लागि घातक भएर निक्लेको छ। तर मौरी पालन साथीहरूले गर्न त गर्नु भएको छ, तर मौरी पालनमा जतिजना आबद्ध हुनुहुन्छ त्योभन्दा बाहिर या नगरपालिकाबाट हुन्छ, या चाहिँ कहीँबाट चाहिँ यस्ता डोनरहरू कहीँबाट आउँछ, या त चाहिँ म त्यो कुरा जान्दिनँ, या तपाईँहरूले 1 किलो मह उत्पादन गर्नुहुन्छ त्यहाँबाट 50 ग्राम छुट्याउन पर्ने हुन्छ। हर बाटाघाटामा चाहिँ विभिन्न किसिमका रुख, जङ्गलमा रुख, चारतिर रुख, यो लगाइयो भने यसले दुई तिनवटा पनि काम गर्छ, यसले पर्यावरणलाई पनि धेरै राम्रो काम गर्छ, हावा त्यसले शुद्धता दिन्छ, मौरी पनि त्यहीँ गएर छिपेर बस्ने, कहीँ केही चाहिँ फुलहरू फुलिदियो भने बडा राम्रो रस निकाल्ने त्यसले काम गर्छ। दसैँ दीपावली छठको यहाँहरूलाई चाहिँ शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, जय सहकारी।
सहकारीको कुरा गर्दै जाँदा पूर्व चितवनमा मौरी पालनका सहकारीहरू त धेरै पहिला नै गठन भएका थिए, तर पनि कुनैले पनि गति लिन नसकी खारेजी भई आज मिलिजुली सहकारी संस्था धेरै अगाडि आइसकेको छ। यसले आफ्ना गतिविधिहरू पनि राम्रै पहिचान पूर्व चितवनमा मात्र होइन नेपालभरि नै आफ्नो पहिचान बनाउन सफल भएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। सहकारीलाई अगाडि बढ्दै उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र घारको कुरा गर्दा नेपालभरि नै उच्च राम्रो गुणस्तरीय घार उत्पादन कहाँ हुन्छ भन्दा मिलिजुली सहकारीकै मौरीपालन सहकारीकै नाम आउँछ। त्यो हाम्रो लागि सराहनीयको विषय हो, गर्वको विषय हो। त्यसरी नै हामी मौरीपालक किसानहरू अहिले चुनौतीको सङ्घारमा छौँ। आज एउटा मौरी पालन दुईवटा सँगै मौरी पालेर हिँड्ने साथीको 20 गोला मौरी बढ्यो भने आज अर्को साथीले चित्त दुखाउने अवस्था छ। कुराहरू बढ्दै गएको छ। यो एकदम चुनौतीको विषय हो। हाम्रा जातीय निकायहरू विभिन्न मौरी पालनमा काम गरेका संस्थाहरू मौरी बाँध्न मात्रै रमाउँछन्। त्यसको भविष्य के छ, त्यसको चुनौती के छ भन्दा पनि मौरी गोला धेरै बाँधेर अनि चरनको चाहिँ सोच नराख्ने अनि मौरी गोला मात्रै बाँड्न पाएर रमाउने, यसले विकास भइरहेको छ। यसले हामीलाई जटिल चुनौती थपेको छ। मौरी गोला मात्रै बाँडेर हुँदैन, त्यसलाई व्यवस्थापन गरेर मौरी किसानहरूलाई अगाडि बढाउन तिनीहरूको व्यवस्थापन गर्न जरुरी छ। उनीहरूलाई टेवा दिनलाई चरनको पनि सोच्नुपर्छ। चरन चाहिँ हाम्रो घट्दै गएको छ। तर त्यो म खानायुक्त छ कि छैन, भोलि हामीले अरूलाई पठाउँदा त्यो खाना हुन्छ कि हुन्न, त्यो विषयमा चाहिँ हामी किसानहरू सजग छैनौँ। त्यो भनेको विषादीको कुरा गर्छौँ, विषादीले स्लो पोइजन हामीलाई पनि हुन्छ। हामी हाम्रो तोरीमा चाहिँ विषादी छर्छौँ र त्यो तोरी त बेचिहाल्छौँ अनि अन्तको तोरी ल्याएर खान्छौँ, मक्क पर्छौँ। तर अधिवेशनबाट अब तपाईँहरूको बन्द सत्रले नवनिर्वाचित कार्य समितिलाई चाहिँ चयन गर्नुहुनेछ र नवनिर्वाचित कार्य समितिलाई चाहिँ अग्रिम शुभकामना दिँदै वर्तमान कार्य समितिलाई यहाँसम्म सहकारी ल्याउनु भयो, एउटा नेपालमै पहिचान गराउनु भएको छ, अझ राम्रो गर्नेछ अब आउने समितिले भन्दै वर्तमान कार्य समितिलाई धन्यवाद दिँदै सुरु भइसकेको विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु।
आफ्ना मन्तव्य राखिदिनु हुनको लागि नेपाल मौरी पालक महासङ्घका केन्द्रीय महासचिव युवराज श्रेष्ठज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस म्युजियममा सहकारी संस्थामा नौ साधारण सभा तथा चौथो अधिवेशनमा बोलाउनु भएकोमा त्यसमा धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आउँदै गरेको यो विजय हेलो हेलो सबभन्दा मौरीको के विशेषता भने किन मेरो अग्रज भन्दा हेलो सबभन्दा मेरो अग्रज वक्ताहरूले बोलिसकेको छ, मौरी बारेमा धेरै बोल्न चाहन्न। र यस मिलिजुली मौरी सहकारी संस्थाको मा उपस्थित भएको अनुसार म के भन्न चाहन्छु, मौरीले के कुरा सिकाउँछ भने सद्भाव, सहयोग र आपसी सहयोग र चरण व्यवस्थापनको कुरा जुन अघिल्लो हाम्रो मित्रले बोल्नुभयो, चरण व्यवस्था भने मौरी एउटा के भने संसारमा मौरी मात्रै यस्तो किरा हो जसले आफै हाम्रो लागि खानेकुरा उत्पादन गर्छ। कुनै पनि किरा त्यस्तो किरा छैन जसले हाम्रो लागि खाने उत्पादन गर्छ। त्यस कारण मौरी र अरू कुनै खेतीयोग्य कृषि व्यवसायमा परिस्थिति पार्दैन। मैले भन्नु खोजेको के भने जस्तो तपाईँ केरा खेती गर्नुहुन्छ, तोरी खेती गर्नुहुन्छ, धान खेती गर्नुहुन्छ, तर मौरीले कुनै पनि जमिन नाश गर्दैन। तपाईँ माछा खेती गर्नुहुन्छ नि, एउटा कुनै जमिन त नाश हुन्छ, धान खेती नाश गर्नु पनि माछा खेती गर्नलाई। र मौरी र वनसँग ठ्याक्कै वनको सरकारी वनको अध्यक्ष भएको म के भन्छ भने मौरी र वन किन एकता छ भने हामीले जति पनि हामीले अहिले पनि के बुझिरहेको छ नि, मौरी पालेपछि मह उत्पादन हुन्छ, मह हामीले पाउँछौँ, हामीले लगानी पाउँछौँ। तर मौरीले हामीलाई महभन्दा 14% बढी, 14% बढी उसले परागसेचन गरेर हामीलाई उत्पादन दिन्छ। यो कुरा पनि ध्यान दिन जानुपर्छ। यो कुरा जबसम्म हामीले बुझाउन सक्दैन त्यो बेला चाहिँ हामीलाई समुदाय वनहरू र कुनै पनि खेतीपातीले हामीलाई जान दिँदैन, किनभने उनीहरूलाई त परागसेचन भनेर बुझाउनु पऱ्यो कि पहिला। परागसेचनले 14% बढी दिन्छ। जस्तो तपाईँले 1 लाखको मह उत्पादन गर्नुभयो भने तपाईँले 14 लाखको उत्पादन त त्यो किसान छोडेर आएको हो कि, त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। र यहाँ विभिन्न वन कार्य छ सरकारी। अस्ति एउटा अब म धन्यवाद दिन चाहन्छु हाम्रो भण्डारको हाकिम शिव सरलाई। अस्ति एउटा कार्यक्रम जाँदा वन के चितवन जिल्लाको वन कार्यालयमा एउटा कार्यक्रम हुँदो रहेछ मौरीको। हामीले पनि बुझ्न जरुरी छ, हामीलाई पनि थाहा भएन, सङ्घ संस्था गर्ने पनि काम त्यो। वन कार्यालयमा अहिले पनि करिब करिब 25 देखि 26 लाखको बजेट छ। तर त्यो बजेट कसरी परिचालन हुन्छ नि, कुनै पनि समुदाय वनले तपाईँले मौरी पाल्छु अथवा मौरी गर्छु भनेर गएपछि तपाईँहरूको पनि सहकारीमा सायद अथवा सरी हजुरलाई थाहा होला 33% हजुरले स्थानीय निकायको मान्छेलाई खर्च गर्नु भने बजेट छुट्याएको हुन्छ। त्यो उसलाई नि पैसा आउनु पऱ्यो नि त। नम्बर कुरा तपाईँले 2 गाडी दियो, हजुरलाई पैसा आउँदैन, तपाईँ त्यो व्यवसायमा लाग्नु हुँदैन कि, एकदम रियल फ्याक्ट हो कि। यहाँ के छ भने कार्यकर्तालाई मात्रै पोस्नलाई फलाना कार्य फलाना कार्य भने 2 गाड 3 गाड 3 गाड 4 गाड पार्ने सिद्धिने। यहाँ अब उपस्थित जनप्रतिनिधि नभएर हो है, जनप्रतिनिधिलाई भन्न चाहेको थिएँ मैले कार्यकर्ता मात्रै दिने कि कार्यकर्ता 1 गाड 2 गाड 3 गाड 4 गाड दिने, कार्यकर्ता मात्रै पोस्ने, त्यसरी व्यवसाय फस्टाउँदैन यो। यस मिलिजुली सहकारी संस्थाको नवौँ साधारण सभा तथा चौथो अधिवेशनबाट के भने यो के भन्छ भने यो मेल धेरै सहकारी संस्था गठन गर्यो, संस्थाको लागि संस्था गठन गर्यो र कति संस्थाहरू कसरी डुब्यो भने सबैलाई थाहा लाग्छ, मैले भन्नै पर्दैन है। तर मिलिजुलीको विगतदेखि वर्तमानसम्मले आफ्नै जमिनमा यसरी बनाएको पहिलोचोटि होला, सायद नेपालमा होला, एउटा 87ले पनि अनुदान पाएको, तर मिलिजुलीले चाहिँ पहिलोचोटि आफ्नै आफ्नै शेयर सदस्यको पैसा पाएको पहिलोचोटि होला। त्यस कारणले बडा दसैँ अनि छठ, अब धेरै भन्नुभयो छठ दीपावली सबैको लागि हार्दिक शुभकामना म बिदा हुन्छ, धन्यवाद।
कमाइदिने छैन अरू कुनै कुरा हामीलाई कमाइदिने, कमाइदिने मात्र होइन जीवन थमाइदिने। इकोसिस्टम भन्छन् सबै सृष्टि बचाउन, ब्रह्माजीले सिकाएछन् मौरी नचाउन। साँच्चै यो मान्छे यो संसार सृष्टि बचाउन मौरीलाई नचाउन ब्रह्माजीले नै पठाउनु भएको छ। अनि हामी एक पुस्ता मात्रै होइन, हामी अब कुन पुस्तासम्म मौरी पालेको छ त भनेर युवाहरूलाई आकर्षित गर्ने कि नगर्ने भन्ने विषयमा उहाँ प्रकाश पारेर जानुभयो। अब यसपछि राखिदिनुको लागि नेपाल मौरी पालक महासङ्घका केन्द्रीय अध्यक्ष श्री रामप्रसाद पौडेलजीलाई आफ्ना सारगर्भित वचनहरू एवं मौरीसँग यी व्यवसायिकहरू मौरी र किसानका समस्या प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध।
मिलिजुली मौरीपालन सहकारी संस्थाको नवौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका सभानायक संस्थाका अध्यक्ष श्री दिलीप प्रसाद गजगाईँज्यू, प्रमुख अतिथि हाम्रो माझ हुनुहुन्न, तैपनि उहाँसित केही कुरो राख्ने मनसाय मेरो थियो। यसै गरी विशिष्ट अतिथि भण्डारा मौरी विकास कार्यालयका प्रमुख सूरज रिजालज्यू, महासङ्घका महासचिवज्यू, जिल्ला सङ्घका अध्यक्षज्यू, हातेमालो मौरी पालनका उपाध्यक्षज्यू, सामुदायिक वनका अध्यक्षज्यू र मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र मौरी पालक मित्रहरूमा सर्वप्रथम महासङ्घको र मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्छु। स्वीकार किनभनेदेखि संस्था जन्मिन्छन् तर मर्न चाहिँ समय लाग्दो रहेछ, छिटो छिटो विलय भएर पनि गएका छन्। तर यसले चाहिँ एकदम आफ्नो कार्यलाई अगाडि बढाउँदै विभिन्न समस्या चुनौतीहरूसित लड्दै आज यहाँसम्म आइपुगेर नेपालकै नमुना सहकारी बन्न पनि सफल भएको छ।
शुभकामना लगायत तपाईँको यो अहिले नवौँ चौथो अधिवेशनबाट नयाँ कार्य समिति चयन हुँदै रहेछ। त्यो यस्तो कार्य समिति बनाओस् कि भोलिका अझ अझ धेरै, योभन्दा पहिला पनि धेरै नै प्रगति गर्नु, अझ प्रगति हुने क्षमताले एउटा समिति चयन होस् र अहिले जुन भइरहेको वर्तमान समितिलाई पुनः धन्यवाद दिँदै म यस मञ्चमा मलाई बोलाई दुई शब्द राख्न दिनुभएकोमा पुनः यस आयोजक संस्थालाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, जय मौरी।
भनिन्छ, त्यजेत् क्षुधार्ता महिला सपुत्रं खादेत् क्षुधार्ता भुजगी स्वमण्डम बुभुक्षितं किं न करोति पापं क्षीणा नरा निष्करुणा भवन्ति। साँच्चै अब यो मौरीमा जिल्लासँग कन्ट्याक्ट गर्ने भन्ने कुरो भयो। साँच्चै मान्छे आत्तिएको छ, कतिपय तपाईँको कन्ट्याक्ट गरेर गत वर्ष चाहिँ मौरी नाश भए, त्यसको अहिलेसम्म चाहिँ अब कुन मान्छे पक्रियो अथवा कसले चाहिँ त्यो बदमासी गर्यो ती कुराहरू थाहा पाएको छैन। र एक आपसमा जुध्यो भने बच्चा, आफ्नो बच्चा पनि जब चाहिँ आफू आत्तिएर खानेकुरा भएन भने त्यो महिलाले पनि आफ्नो बच्चा पनि त्याग्छिन् रे। भोकै भयो भने साँपले पनि आफ्नै अन्डा खान्छ रे, होइन? र तपाईँको भोको, धेरै भोको मान्छे भयो भने उसलाई पाप गर्नदेखि डर लाग्दैन र अति भोको भइसकेपछि त्यसको करुणा आफै हराउन जान्छ, त्यसबाट त्यो मान्छेबाट करुणा भाग्छ, ऊ चाहिँ निर्दय हुन्छ भनेर भनिन्छ। साँच्चै भोलिका दिनमा कतै मौरी पालन गर्ने किसानहरू बिचमा पनि ए यो फलानु जिल्लाको मान्छे अथवा यो मेरो नजिकको मान्छे, यसलाई ल्याउन हुँदैन, त्यस्ता त्यस्ता किसिमका कुराहरू पनि मौरी पाल्ने बिचमै ती कुरा आए भने चरम छँदाछँदै पनि अघि नै हाम्रो जिल्ला अध्यक्षले भन्नुभयो, कतै चरम साँगुरिसकेको भन्दा चरम साँगुरिएको होइन, मन साँगुरिएको भन्ने कुरा जस्तो चाहिँ देखिन्छ। यसलाई साँच्चै नेतृत्वले कोअर्डिनेसन गर्नेछ भन्ने कुरा। भौतिक सेवा सहयोग पुर्याउँदै आउनुभएका मौरी विकास शाखा भण्डाराका प्रमुख, साँच्चै मौरीका केन्द्रबिन्दु भन्नुपर्छ र आजका विशिष्ट अतिथि मौरी विकास शाखा भण्डाराका प्रमुख शिवप्रसाद रिजालज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा अब मैले यहाँ शुभकामना मन्तव्य दिनको लागि आइपुगेको छु। आज मिलिजुली मौरी पालन सहकारी संस्थाको नवौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशन अब यस जिल्लामा रहेको सहकारी संस्थाहरूमध्ये अग्रणी रूपमा पहिचान दिलाउन सफल हुनुभएको सहकारी संस्था आफ्नै बुताले चाहिँ अगाडि बढिरहनु भएको यो संस्था र यहाँका अनुभवी व्यवसायी साथीहरू जसको अगाडि मैले मौरी पालनको बारेमा यहाँ कुरा गरिरहनु पर्ने त्यति जरुरी छैन र स्थानीय सरकार पनि आइसकेको छ। बजेटहरू एकद्वारबाट खर्च गर्ने परिपाटीको अब बिस्तारै विकास हुन्छ होला र जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा पनि योजनाबद्ध तरिकाले अगाडि बढ्यो भने मात्रै सफल भइन्छ। अहिले चाहिँ ठुला ठुला रकमहरू सहयोग गरिरहेको अवस्था पनि छ, तर चितवन जिल्लामा त्यस्तो एनजिओको स्रोतबाट त्यति बजेटहरू यहाँ प्राप्त भइरहेको छैन र विभिन्न अब यो मौरी पालन विकास कार्यालय यी ठाउँमा छरिएर रहेको छ र ती स्रोतहरूलाई एउटा बास्केट फन्डको रूपमा ल्याएर योजनाबद्ध ढङ्गले खर्च गर्न सकियो भने त्यसले चाहिँ परिणाम दिन्छ जस्तो मलाई चाहिँ लागेको छ। अब यो चौथो अधिवेशन पनि भएको हुनाले आगामी नेतृत्व अझ सफल नेतृत्व छान्नुहोस् र जसले चाहिँ यो संस्थालाई अझ अगाडि बढाउन मद्दत गरोस् भन्दै शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु।
पहिलो सत्रको आफ्नो मन्तव्यसहित पहिलो सत्रको समापन गरिदिनुको लागि म आजका सभापति एवं यस संस्थाका अध्यक्ष श्री दिलीप प्रसाद बज्गाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, जय सहकारी, जय हो।
नवौँ साधारण सभाका भएका साथीहरू र चौथो साधारण सभा हाम्रो अब पाँचौँ दिनमा हुँदैछ र हामीहरूले अहिले हाम्रो साथीहरूले भन्नुभयो चरण क्षेत्रको चाहिँ विषयमा हामीले कार्यक्षेत्र बढाउने भनेर भन्नुहुन्छ। सिद्धि शक्तिखोर हामीले सबै ठाउँमा हालेका थियौँ। अब साथीहरूलाई निवेदन हाल्नुहोस् भनेर हामीले उहाँहरूलाई कुरा गरेका थियौँ, उहाँहरू आउनु भएको छैन। किन भन्दा हामीले सिद्धि शक्तिखोर हाल्न चाहिँ किन भन्दा त्यो क्षेत्रमा हामी मौरी जाने भएको कारणले चरण क्षेत्र हाम्रो त्यो ठाउँ भएको कारणले हामीले त्यहाँका साथीहरूलाई हामीले अनुरोध गरेका छौँ, तपाईँहरू सेयर हाल्नुहोस्, हाम्रो सहकारीमा आउनुहोस् भनेर उहाँहरूलाई प्रचार गरेका छौँ। र हामी अब अन्तिम अन्तिम साधारण सभाको अन्तिम अन्तिम भइरहेका छौँ। अब मेरो भनाइ चाहिँ के छ भने यसै आइरहेको बडे दीपावली, छठ, विभिन्न चाडपर्वहरू आइरहेको छ, यसको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। यो खुल्ला सत्र सिद्धिएको र अन्त्य भएको घोषणा यहाँ गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
योगदान अनुसार हो। योभन्दा विगतमा पनि आइरहेको थियो, मैले भने अनुदान दिएर कोही ठुलो हुन्न। योभन्दा अगाडि पनि हामीले एउटा सहकार्य गरेको थियो, हात्तीमालो, जुन हात्तीमालोको सचिव यहाँ हुनुहुन्छ, हात्तीमालोसँग हामीले पनि 35,000 घर सहकार्य गरेको थियो। योभन्दा अगाडि पनि डाबरले गर्दै थियो र यसको चिठीहरू सबै गरेको विगतमा चुनावले र दुई तिन गर्दाखेरि चाहिँ आउनु मात्र नसकेको र अनि तपाईँहरू आफै घार उत्पादक भएको भएर मैले पनि घार दिने हो। त्योभन्दा घारको पैसा हामी चाहिँ कन्भर्ट गरेर त्यो बापत 70,000 रुपियाँ चाहिँ यो दसैँ लगतै उपलब्ध गराउनु वचनबद्ध गर्दछु। धन्यवाद।